सुनसरीमा आइतबार बेलुका भएको दुई समूह बीचको तनाव र त्यसपछि मधेस प्रदेशका विभिन्न स्थानमा भएका प्रदर्शनलाई सद्भाव, एकता र सुमधुरतामा बदल्न नागरिक स्तरबाटै सकिने विगतका उदाहरणहरूले देखाएका छन्। त्यसमध्येको एक हो नेपालगञ्जमा अपनाइएको सद्भाव समितिको अभ्यास। मन्दिरका महन्तसहित इस्लाम, बौद्ध, सिख र इसाई धर्मगुरु सम्मिलित अन्तर्धार्मिक तथा सामाजिक सद्भाव समितिले नेपालगञ्जमा विगत लामो समयदेखि सामाजिक सद्भावलाई अविच्छिन्न बनाइराख्न भूमिका खेलिरहेको छ। समितिले जिल्ला प्रशासन र जिल्लाका सुरक्षा निकायहरूसँगको समन्वयमा विभिन्न धार्मिक समूहका पर्व मनाउने स्थान, समय र रूट तोक्ने गरेको छ, जसले विवाद हुनै नदिई समाजमा शान्ति कायम गर्न मद्दत गर्दै आएको छ। कर्फ्यूका बेला पनि प्रशासनले यो समितिलाई सद्भाव कायम गर्न यात्रा अनुमति दिने जस्ता काम गर्दै आएको छ।
हामीहरू जुन गुरु भएको छौँ वास्तवमा रजिस्टर्ड हो कि यो, र एउटा यो कर्फ्यू लागेको अवस्थामा पनि धर्मगुरुलाई भनेको त एउटा आदरणीय दृष्टिकोणले देखिने हो। उनीहरू कुनै कर्मचारी त होइनन्, उनीहरूको भत्ता सत्ता कुनै किसिमको न हामीले केही गरेका छौँ। त्यसले गर्दा हामीले सिडिओ साहबलाई रिक्वेस्ट गरेपछि प्रशासनले हामीलाई एउटा विशेष पास जारी गरिदिन्थ्यो। कर्फ्यू लागेको अवस्थामा हामीले भन्न बित्तिकै हाम्रै भएको ठाउँमा ल्याएर बुझाइदिन्थ्यो। अनि त्यो पास राखेर भए पनि हामीले ठाउँ ठाउँमा, जस्तो नानले भने नि त, ठाउँ ठाउँमा गएर हामीहरू एक आपसमा मोटरसाइकलमा लिएर गएर र यसरी हामी जुट्यौँ भनेर ठाउँ ठाउँमा हामीहरू जाने गएर त्यसरी मेसेज दिनमा सफलता पाएको हो।
एउटा राम्रो किसिमको सन्देश समाजमा जाओस् करके हाथोमालो गरेर हामीहरूले आफ्नो सहरमा गस्ती गरे, घुमे फिरे र सद्भाव हेराएँ कि हामी धर्म गुरुहरू आपसमा मिलेर बसेछु। जसको नमाजको बेला हुन्छ मौलाना जब्बार मस्जिद जान्छ, पूजाको बेला हुन्छ हाम्रो चन्द्रनाथ योगीजी मन्दिर जानुहुन्छ, बागेश्वरी मन्दिर जानुहुन्छ, कि क्रिस्चियनको उसको अब बेला हुन्छ आफ्नो बेलामा आफ्नो गिर्जामा जान्छ, गुरुद्वारामा जान्छ, सिखहरू गुम्बामा जान्छ, हाम्रो बुद्धिस्टहरू। हामीहरू त कुनै विवादै गरिरहेको छैन आपस।
कुनै समय सामाजिक द्वन्द्वको केन्द्रबिन्दु जस्तै बनेको थियो नेपालगञ्ज सहर। 2054 सालपछि त पटक पटक सद्भाव भड्काउने काम भएको छ। तर 2063 सालको दङ्गामा स्थिति कसैको काबुमा भएन। त्यतिबेलै प्रशासन र नागरिक समाजका सदस्यहरू मिलेर विभिन्न 5 धर्मगुरुलाई अन्तर्धार्मिक सञ्जाल गठन गर्न आग्रह गरेका थिए। सञ्जालमा हिन्दूका तर्फबाट अध्यक्षमा चन्द्रनाथ योगी, मुस्लिमका तर्फबाट उपाध्यक्षमा मौलाना अब्दुल जब्बार मन्जरी, इसाईका तर्फबाट दिवंगत बेन्जामिन सहित बौद्ध र सिख धर्मका धर्मगुरुहरू सम्मिलित सञ्जाल बनाइएको थियो। त्यसपछि यसका सदस्यहरू एक अर्काको मोटरसाइकलमा बस्ने, सहरमा गस्ती गर्ने र सद्भावको सन्देश दिने गर्न थाले। धर्मगुरुहरू सँगै बस्दा मानिलिउँ कुनै भक्तले हिन्दू धर्मका गुरुलाई ढोग्दा छेउमै बसेका इस्लाम र इसाई धर्मका गुरुलाई पनि ढोग्नुपर्ने भयो। यसले प्रेम फक्रियो, सद्भाव सृजना गर्यो र एकता एकीकृत गर्यो। त्यसयता बेला बेला सद्भावको कडी टुट्न खोजे पनि समितिले सबैलाई एक ढिक्का बनाउन निरन्तर काम गर्दै आएको छ।
मेरा भक्तले मलाई गुरु प्रणाम हजुर भन्न बित्तिकै मेरो बगलमा यदि पास्टर बस्नु भएको छ भने चाहिँ मलाई त्यो मैले प्रणाम गर्ने, के भनेर प्रणाम गरेँ त भन्दा बुवा बुवा भनेर प्रणाम गरेँ, गुरु भनेर प्रणाम हो। अनि गुरुको गुरुभाइलाई के गर्ने त उहाँलाई पनि गर्नुहोस् भने मैले मौलाना साहबलाई नमस्ते गरेर लाउँथेँ कि।
आपसमा मिलेर बस्छु। मन्दिरले कसैलाई नोक्सान पुगाइरहेको छैन, मस्जिदलाई कुनै व्यक्तिले कुनै नोक्सान पुगाइरहेको छैन, क्षति पुगाइरहेको छैन, गिर्जाबाट कसैको क्षति भइरहेको छैन, गुम्बाबाट क्षति। किन आपसमा यो हामीहरू आफ्नो कारोबार छोडेर राष्ट्रलाई, समाजलाई होइन, यो त राष्ट्र, यो द्वन्द्व राष्ट्रको माथि जान्छ।
सद्भाव समितिका उपाध्यक्ष इस्लाम धर्मगुरु मौलाना अब्दुल जब्बार मन्जरीको पनि प्रश्न भनाइ छ। गुम्बाले कसैलाई क्षति गर्दैन, मस्जिदले कसैलाई क्षति गर्दैन, मन्दिरले कसैलाई दुःख दिँदैन। कसैको ज्यान गए नेपालीकै जान्छ, कसैको क्षति भए समग्र राष्ट्रकै क्षति हुन्छ। उहाँ एउटा सायरी उद्धृत गर्दै भन्नुहुन्छ, प्रेमलाई बुझ्नु छ भने प्रेम नै गरेर हेर्नुहोस्, किनारामा बसेर तुफानको अन्दाज हुँदैन। अर्थात् सद्भावको कति महत्व छ त्यो एकजुट भएपछि नै थाहा हुन्छ।
एउटा शायरले भनेछ, मोहब्बत को समझना है तो बढ़ के खुद मोहब्बत कर, किनारे से कभी अंदाज़े तूफान नहीं होता है। प्यार क्या चीज़ है, सद्भाव क्या चीज़ है। आप सद्भाव की से लड़ी में हाथों मालो कर करके फूल को गुच्छा माला जैसे एकजुट होकर के तो देखिए कि सद्भाव क्या चीज़ है, कस्तो हुन्छ सद्भाव, कस्तो माया प्रेम दिन्छ राष्ट्रलाई, समाजलाई, व्यक्तिलाई। यो त हेर्नुपर्छ कब जब मानिसले सद्भाव प्रेम कायम गर्छ।
पछिल्लो समय नागरिक स्तरीय सद्भाव समितिकै कारण शान्त बनेको छ नेपालगञ्ज। नेपालगञ्जको यो ढाँचा अहिले देशमा तनाव देखिएका स्थानमा पनि स्थापना गर्न सके यसले नागरिक स्तरमै समाधान खोज्नेमा दुविधा छैन। अन्त्यमा धर्मगुरुहरूको एक मुष्ट सन्देश छ, हिन्दू, मुस्लिम, बौद्ध, सिख र इसाई सबै हाम्रै दाजुभाइ।